सर्वोच्च अदालतको फैसलासँगै कोशी प्रदेशमा काङ्ग्रेसले 3 हप्तामै सरकारबाट हात धुनु पर्यो। बिहिबार सर्वोच्चले कोशी सरकारको मुख्यमन्त्रीमा उद्धव थापाको नियुक्ति बदर गरेसँगै काङ्ग्रेस सहितको गठबन्धन कोशी सरकारबाट बाहिरिन बाध्य भएको हो। उसो त फेरि एकपटक कोशी प्रदेश सरकार गठनको गठजोडमा लागेको छ। संविधानको धारा 168 को उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा मुख्यमन्त्रीका लागि दाबी पेश गर्ने राजनीतिक दलहरूलाई मौका छ। सर्वोच्चले नै तोकिदिएको साउन 17 गतेभित्रको अल्टिमेटम अनुसार यदि बहुमत सदस्यहरूको समर्थन जुटाउन नसके पुनः संविधानको धारा 168 को उपधारा 3 बमोजिम प्रदेश सभाको सबैभन्दा ठूलो दलको नेतालाई मुख्यमन्त्री नियुक्ति गर्ने संवैधानिक व्यवस्था रहेको छ। दलहरू पहिलो विकल्प अर्थात् 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा सरकार निर्माणका लागि दाबी पेश गर्ने तयारीमा जुटेका छन्। कसरी पुग्यो कोशीको कुरा सर्वोच्चसम्म? गत मङ्सिर 4 को निर्वाचनपछि पुस 24 गते प्रदेश प्रमुख परशुराम खापुङले नेकपा एमालेका संसदीय दलका नेता हिक्मत कुमार कार्कीलाई मुख्यमन्त्रीमा नियुक्त गरे। कार्की एमाले सहित माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टीको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त भएका थिए। एमालेका 40, माओवादीका 13, राप्रपाका 6, जसपाका 1 सांसद गरी 60 प्रदेशसभा सदस्यको समर्थनमा उनी मुख्यमन्त्री नियुक्त भएका थिए। त्यस लगत्तै कार्कीले पुस 29 गते नै प्रदेश सभाबाट 59 मतसहित विश्वासको मत प्राप्त गरे। प्रस्तावको विपक्षमा नेपाली काङ्ग्रेसका 28 र नेकपा एकीकृत समाजवादीका 4 गरी 32 मत परेको थियो। ढुक्कसँग सरकारको नेतृत्व गरिरहेका कार्कीलाई विश्वासको मत प्राप्त गरेको एक महिना पनि नपुग्दै सत्ता टिक्ने हो या होइन भन्ने धुरमुर सुरु भयो। कारण थियो राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचनको साइड इफेक्ट। फागुन 25 गते भएको राष्ट्रपति निर्वाचनको मनोनयन हुने बेलासम्म केन्द्रमा माओवादी केन्द्रको नेतृत्वमा एमाले सहितको सरकार छिन्न भिन्न भएपछि मुख्यमन्त्रीका रूपमा काम गरिरहेका कार्कीलाई सरकार सञ्चालनका लागि त्यति सहज भएन, किनकि केन्द्रमा सरकारबाट एमाले बाहिरिएपछि कोशीमा माओवादीले कहिले समर्थन फिर्ता लिन्छ भन्ने डर कायमै थियो। यद्यपि माओवादीले केही शर्तहरू राखेर कोशी प्रदेश सरकार टिकाउने प्रयत्न त गर्यो, तर आफै मुख्यमन्त्री बन्न खुट्टा उचालेका नेकपा माओवादी केन्द्र कोशी प्रदेशका संसदीय दलका नेता इन्द्र आङ्बोले लामो समय साथ दिए पनि समर्थन गरेको ठिक 5 महिनापछि अर्थात् जेठ 23 गते समर्थन फिर्ता लिए। माओवादी केन्द्रसहित जनता समाजवादीले पनि समर्थन फिर्ता लिएपछि कार्की अल्पमतमा परे। त्यससँगै उनले पुनः विश्वासको मत लिनुपर्ने अवस्था आइलाग्यो। उनले असार 15 गते विश्वासको मतका लागि प्रस्ताव पेश गरेका थिए। त्यसअघि अघिल्लो दिन नै उनको विश्वासको मतको कार्यसूची रहे पनि बहुमतका लागि एक मत मात्रै नपुग्ने भएपछि एक मतको खोजीमा कहिले जसपा त कहिले अन्य दलहरूसँग भोटको याचना गरिरहेका थिए। तर एक मतले उनलाई मुख्यमन्त्रीको कुर्सीमा बस्ने संवैधानिक अधिकारबाट वञ्चित गरिदियो। कार्कीले राखेको प्रस्तावको पक्षमा 46 मत पर्यो भने विपक्षमा 43 मत परेको थियो। 93 सदस्यीय प्रदेश सभामा 89 सांसदहरूको उपस्थिति रहेको थियो। विश्वासको मत लिन नसके स्वत मुख्यमन्त्री पदमुक्त हुने संवैधानिक व्यवस्था अनुसार कार्की पदमुक्त भए। यता एमाले नेतृत्वको सरकार ढलेमा गठबन्धन सरकार बनाउने दाउ हेरेर बसेका काङ्ग्रेस, माओवादी सहितका दलहरूले सरकार बनाउने मौका पाए। सरकारको नेतृत्व काङ्ग्रेसले गर्ने सहमति अनुसार बहुमतको खोजीमा गठबन्धन जुटो। 4 दल मिल्दा पनि बहुमत पुग्ने अवस्था नभएपछि माओवादीबाट निर्वाचित भएका सभामुख बाबुराम गौतम समेतको समर्थनमा काङ्ग्रेसका संसदीय दलका नेता उद्धव थापालाई 47 सांसदको समर्थनमा मुख्यमन्त्रीका लागि प्रदेश प्रमुख समक्ष पेश गरिएको थियो। असार 21 गते थापाले आफ्नो दलका 29, माओवादी केन्द्रका 12, नेकपा एकीकृत समाजवादीका 4 जना, जनता समाजवादी पार्टीका 1 जना र सभामुख गौतम समेतको आफूलाई समर्थन रहेको भन्दै दावी पेश गरेका थिए। सोही दिन नै प्रदेश प्रमुखले उनलाई मुख्यमन्त्री नियुक्त गरे पनि उनले विश्वासको मत नै प्राप्त गर्न नपाई सर्वोच्चको फैसलाले उनको नियुक्तिलाई बदर गरिदिएको छ। सभामुख रेफ्रीको भूमिकामा रहनुपर्नेमा सरकार बनाउने खेलमा लागेको भन्दै उनको नियुक्ति बदरको माग गर्दै असार 23 गते हिक्मत कार्कीले सर्वोच्चमा रिट दायर गरेका थिए। बिहिबार सर्वोच्चका न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, आनन्दमोहन भट्टराई र तिल प्रसाद श्रेष्ठको पूर्ण इजलासले जारी नियुक्ति बदर गरिदियो।
संविधानको धारा 168 को उपधारा 2 बमोजिम सरकार विघटनसँगै दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त प्रदेशसभा सदस्यलाई 7 दिनभित्र मुख्यमन्त्री नियुक्त गर्न पनि सर्वोच्चले परमादेश समेत दिएको छ। कुनै पनि दलले बहुमत जुटाउन नसके संविधानको धारा 168 को उपधारा 3 बमोजिम प्रदेश सभामा सबैभन्दा ठूलो दलको नेताको नेतृत्वमा सरकार गठन हुने उल्लेख रहेको छ। सरकार गठनका लागि 93 सदस्यीय प्रदेशसभामा 47 सांसदको समर्थन आवश्यक छ। तर गठबन्धन दल काङ्ग्रेसका 29, माओवादीका सभामुख बाहेक 12, एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 गरी 46 तथा एमालेका 40 र राप्रपाका 6 सांसद रहेका छन्। अहिलेको राजनीतिक समीकरण अनुसार कसैको सरकार गठन हुने अवस्था देखिँदैन। गठबन्धन दलको सरकार गठनका लागि राप्रपाको समेत समर्थन आवश्यक देखिएको छ। यता एमाले नेतृत्वको सरकार गठनका लागि भने राप्रपासँगै गठबन्धन दलका 2 प्रदेश सांसदको समर्थन आवश्यक रहेको छ। सर्वोच्चको फैसलासँगै कामचलाउ मुख्यमन्त्री बनेका हिक्मत कुमार कार्कीले आफू पुनः संविधानको धारा 168 को 2 बमोजिम र नभए ठूलो दलको नेताको हैसियतमा संविधानको धारा 168 को 3 बमोजिम मुख्यमन्त्री बन्ने दावी गरिरहेका छन्। कार्कीले त्यसको साथसाथै कुनै पनि दलको बहुमत नआएको अवस्था र अहिले रहेको दुवैतर्फ बहुमत नहुने अवस्थाले नयाँ समीकरणबाट जानुपर्ने विकल्प समेत अघि सारेका छन्। त्यो हो प्रदेश सभाका दुई ठूला दल नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार बनाउने। शुक्रबार बिहान उनले सञ्चारकर्मीहरूसँग कुरा गर्दै दुई ठूला दल मिलेर सरकार बनाउनका लागि आफूहरूले बाटो खुला गरिदिएको बताएका छन्। त्यति मात्र होइन, प्रदेश सरकारको स्थायित्वका लागि आफू काङ्ग्रेसलाई मुख्यमन्त्री दिन तयार रहेको समेत कार्कीले बताएका छन्। कार्कीको भनाइअनुसार 29 सिट रहेको काङ्ग्रेसले एमालेसँग मिलेर सरकार बनाएको खण्डमा भने कोशीमा गठबन्धन भत्किनेछ, जसको असर केन्द्रमा समेत पर्ने विश्लेषकहरूको अनुमान छ। किनकि केही महिना यता एमालेका जिम्मेवार नेताहरूले नै पटक पटक केन्द्रमा गठबन्धन भत्किने चर्चा गर्नु र प्रदेशका कामचलाउ मुख्यमन्त्रीले पनि त्यस्तै अभिव्यक्ति दिनुले गठबन्धनमाथि नै सङ्कट उत्पन्न हुन सक्ने अनुमान गर्न थालिएको छ। उसो त कार्कीको प्रस्तावमा रमाएर काङ्ग्रेस कोशी सरकारमा होमियो भने कोशीको भेलले केन्द्रको सरकार नढाल्ला भन्न सकिन्न।